दर्शकबिन, मरिसकेको मान्छे पनि जिउँदो छ भन्दाखेरि कतै पत्याउनुहुन्छ?
मरेको यथार्थ चाहिँ अब हामीले गरेको पनि छैन, एउटा भुजेलसँग हिँडेको हो, तर खबर चाहिँ आएको भुजेल मरेको हो।
दर्शकबिन, 62-63मा माओवादीको त्यति ठुलो दन्दामा जहाँ राममाया विक, जहाँ भुजेल 60 वर्षको, त्यतिखेर 50 वर्षको थियो, ती राममाया विक र 60 वर्षको भुजेलसँग सोलुखुम्बुबाट गएको थियो। त्यसपछि भुजेलको मृत्युको खबर आइसकेपछि यो खास के हो र उहाँको छोराले यत्रो 22 वर्षमा आमाको एकदम मनदेखि खोजी गरेको के हो? आउनुहोस् यो भिडियो हेर्नु र अचम्मै खालको कहाली र यथार्थ घटना र सत्य घटना एउटा मनमा छसक्कै लाग्ने र मन सबैको आमा बाउ छ होला, सबैलाई एकदम ढुकढुक र भावनात्मक पार्ने एउटा भिडियो, एकदम सत्य घटना। आउनुहोस् भिडियो अन्त्यसम्म हेर्नुहोस्। दर्शकबिन, एउटा छोराको आमाको कति माया हुन्छ भनेर एउटा भिडियो यो प्रत्यक्ष रूपमा हेर्नुहोस्। छोरा भने दुबई अथवा परदेशबाट मलाई प्रत्यक्ष रूपमा कल गर्नुभएको छ। दर्शकबिन, विगत 22 वर्ष अगाडि राममाया विश्वकर्मा आमा चाहिँ
त्यो सोलुखुम्बु मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 6 अहिलेको साबीको चाहिँ वाकु गाविस वार्ड नम्बर 1
हो, त्यहाँबाट हराउनु भएको अरे। अहिले 22 वर्ष भयो छोराले एकदम आमाको सम्झनामा देश विदेशबाट पनि सम्झी सम्झी आमा भेटिन्छ कि भनेर यहाँ उहाँले कल गर्नुभएको छ। आमाको फोटो लगाएको छौँ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी। उहाँको कुरा एकछिन सुनौँ। आमा किन त विगत 22 वर्षदेखि उहाँसँग बिछोडिनु भएछ र सबैको आमा हुन्छ, सबैको बाबा हुन्छ र सबैले थाहा छ। यो सबैले भिडियो सेयर गर्नुहोस्। उहाँसँग एकछिन कुराकानी गर्छु, समय मिलाई एकछिन सुन्नुहोस् है त। नमस्ते भाइ।
नमस्कार हजुर, नमस्कार विश्वकर्मा।
ए, तपाईँ सात समुद्र पारीबाट हो?
हजुर, म अहिले दुबई, हाल दुबईबाट हो।
ए, अब हजुरको आमा के भएको र कसरी बिछोडेछ त? लु सानो कुरा भन्नुहोस् त। आमा भनेको त आमा हुन्छ, तपाईँले सम्झिनु भयो ल।
हजुर, अब अहिले बोल्दा पनि भइरहेको छ है। आमा भनेको आमा हो, तर खास हराएको चाहिँ कसरी भन्नुहुन्छ भने मेरो आमा मात्रै होइन, हराएको चाहिँ गाउँको एकजना फुर्बा भुजेल भन्नेसँग हराएको हो होइन, सिधै भन्नु नढाँटी भन्नुपर्दा।
हजुर।
गाउँको एक छिमेकी बुढो मान्छे लगभग 60 वर्षको उमेरको, 55-60 वर्षको भुजेलसँग हराएको हो। त्यो भुजेलको पनि एक भाइ छोरा 3 बहिनी छोरी थिए, छन् अहिले पनि, तर उसको छोरा पनि हाल दुबईमै छ अहिले, तर उसको छोरीहरू पनि आफ्नो बिहे गरेर आफ्नो घरमा छन् भनौँ। अनि मेरो आमा र ऊ हराएको हो। सिधै भन्दाखेरि हराउँदाखेरि चाहिँ हामीले 2 दिनसम्म खोज्यौँ। 2 दिनसम्म खोज्दाखेरि अहिलेको जस्तो प्रहरी चौकी पनि थिएन, त्यो बेला सङ्कटकालको समय थियो, प्रहरी चौकी पनि थिएन। त्यस पछाडि लगेर अहिलेको जस्तो सामाजिक सञ्जाल पनि थिएन। अनि कहाँबाट हामीले 2 दिन गएर उसको तर्फबाट, त्यो भुजेलको तर्फबाट पनि खोजियो, मेरो तर्फबाट पनि, आमाको तर्फबाट पनि छोराहरूले खोज्यौँ, त्यो उसको भुजेलको तर्फबाट पनि उसको छोराहरूले खोजे, तर गर्दा पनि नभेटिसकेपछि यहाँ छन् त्यहाँ छन् केही अहिलेसम्म अत्तो पत्तो छैन, थिएन। त्यसले गर्दाखेरि मैले भन्नुपर्दाखेरि कहिले हाम्रै नेपालको सोलुखुम्बुको खुम्बु क्षेत्रमा छ भन्ने सुनिन्थ्यो, कहिले भोजपुरको दिङ्ला भन्ने ठाउँमा छन् अरे भनेको पनि सुनिन्थ्यो। त्यस पछाडि एकचोटि त्यो भुजेलको चाहिँ चिठी आएको थियो, तर त्यो चिठीको भुजेलको छोराको हातमा चिठी चाहिँ परेछ, तर मलाई चाहिँ हाम्रो हातमा आएन। अनि त्यसो गर्दा गर्दै हामीले अब माया मारिसक्यौँ, किन भन्दाखेरि अब मेरो पनि साथमा बुवा हुनुहुन्थ्यो, लगभग 60 वर्षको, त्यो बेला 60 वर्षको बुवा हुनुहुन्थ्यो। आमा लगभग 50 वर्षको उमेरमा बित्नु भयो, के अरे हिँड्नु भएको, हराउनु भएको हो। त्यसैको साथसाथै अब गाउँघरमा त्यही हो, हिँडेको मान्छे किन खोज्नु, अब हिँडिसकेको अब भनेर अब अहिले पनि सामाजिक कुप्रथा छ, किन भन्दाखेरि भुजेलले कमी लिएर हिँडेको अब गाउँघरमा ल्याएर पनि के गाउँमा राख्दैनन् भन्ने कुरो भयो। अनि हाम्रो पनि जातमा अब अरूसँग हिँडेको मान्छे बाउ हुँदा हुँदै अरूसँग हिँडेको मान्छे खोजेर पनि ल्याएर हुँदैन, अब गाउँघरमा आफ्नो जातित्वमा उसमा हुँदैन कि तिनीहरू दुईजनालाई नै छुट्टो राख्नुपर्छ भन्ने कुरो भयो।
त्यसै हुँदा हुँदै हुँदा हुँदै अब हामीले खोजी निन्दा त अब मनले त गऱ्यौँ, तर चिताएर खोजेनौँ। तर अहिले यो अवस्थामा यो समयमा आउँदाखेरि विभिन्न सामाजिक सञ्जालमा हुँदाखेरि आमाको महत्त्व कति हुँदो रहेछ, मेरो पनि त्यो बेला बिहे गरेको थिइनँ, तर अहिले आफ्नो छोराछोरी बिहे गरेर छोराछोरी भयो र आमाको महत्त्व कति हुँदो रहेछ, बुवाको महत्त्व कति हुँदो रहेछ भन्ने कुरो बुझियो। त्यसले गर्दाखेरि 30-35 वर्षसम्म पनि हराएको कहाँ कहाँ अब देश विदेश अन्य विदेशमा रहेर 30-35 वर्षसम्म सम्पर्क विहीन भएका दाजु भाइ बुवा अब श्रीमान श्रीमती खोजेर आफ्नो परिवारको जिम्मा लगाएको छ। त्यसैले गर्दाखेरि अब भर्खरै अहिले त एक वर्ष भयो म विदेश आइसकिसकेपछि नै त्यो भुजेल चाहिँ मऱ्यो अरे भन्ने कुरा मैले पनि थाहा पाएँ, उसको छोराले पनि थाहा पायो। त्यस पछाडि उसको छोरासँग हाम्रो सम्पर्क भयो, बुवा त यसरी बित्नु भयो अरे, के हो त भन्दाखेरि अब समाचार चाहिँ सुनेको छु, म पनि विदेशमा छु, अब हिँडेको बुवाको मैले के गर्नु छ र, गाउँमा भएको भन्ने उसको छोराले पनि प्रतिक्रिया दियो। अनि अहिले आमा मात्रै हुनुहुन्छ होला।
ए एकछिन एकछिन, त्यो भुजेलको नाम चाहिँ के हो?
फुर्बा भुजेल, फुर्बा भुजेल।
उहाँको छोराको नाम?
छोराको नाम मनबहादुर भुजेल हो, अहिले दुबईमै हुनुहुन्छ।
अनि तपाईँको आमा राममाया विश्वकर्मा, अनि उहाँको बुबा बितेको कुरा छ भने त उसलाई नि त थाहा छ नि त, मेरो बुवा यहाँ छ, तिम्रो मम्मी यहाँ छ थाहा छ नि त, किन भन्नु चाहिँ किन नखोजेको अरे त उहाँहरूले?
छैन छैन, उसलाई पनि थाहा छैन, उसलाई पनि खेत यहाँ छ भन्ने चाहिँ थाहा छैन।
कसरी चाहिँ मर्यो भने थाहा भयो त?
अब हल्ला गाउँमा अरू अरूले हल्ला ल्यायो, गाउँमा सुनायो, ऊ पनि बिचरा भाइ, त्यो भाइ पनि विदेशै छ होइन, त्यो यहाँ दुबईमै छ। तर अरू अरूले फलाना मऱ्यो अरे भनेर अब त्यस्तै होला नि, अब कसैले फोन मार्फत त्यहाँका मान्छेहरूले यस्तो यस्तो मान्छे अब यो ठाउँको मान्छे हिँडेको यति वर्ष भयो यसरी आएको, लोग्ने चाहिँ अब अथवा बुढो चाहिँ मान्छे चाहिँ मऱ्यो भन्ने कुरा त्यसरी गाउँघरमा थाहा पाएर अब त्यसरी भन्यो, त्यही मार्फत उसले चाहिँ थाहा पाएको। उसले पनि ठेट अब हो कि होइन भन्ने चाहिँ उसलाई पनि थाहा छैन।
त्यही त, तपाईँको हराउँदाखेरि अब 22 वर्ष भयो तपाईँको आमा हराएको, 22 वर्षको हुँदाखेरि अब 50 वर्षको उमेर हराउँदाखेरि 72 वर्ष भयो तपाईँको आमाको उमेर।
हजुर हजुर हजुर।
त्यो भुजेलको चाहिँ 80 वर्ष भयो, 60 वर्ष भनेपछि तपाईँको बुवा छ कि छैन?
बुवा हुनु न, बुवा बितेको लगभग 5-6 वर्ष भइसक्यो।
साह्रो दुःख लाग्दो घटना पो रहेछ त हौ।
मेरो घरमा चाहिँ बुवा हुनुहुन्न, बुवा नभएपछि अब अलिकति म के भन्छु भने अब आमा हो, अब अहिले सुखले बसेको छ, दुःखले बसेको छ, अब मर्ने बेलामा किन भन्दाखेरि अब मानव हो, आमा हो, 3 भाइ छोरा छौँ हामी, 3 भाइ छोरा एक बहिनी छोरी हो, त्यही आमासँग भएको फोटोमा छोरी हो। अब आमाले छोड्दाखेरि दुई भाइ छोराको बुहारी, जेठाको र माइलाको बुहारी ल्याइराखेको थियो, अनि नातिनी एउटाको नातिनी एकजना नातिनी चाहिँ छोडिराखेको थियो। अनि मैले बिहे गरेको थिएन, बहिनीले बिहे गरेको थिएन, तर अहिले बिहे गऱ्यौँ। अब नाता नातिना म जत्रो जस्तै भइसके नातिहरू उहाँको। त्यसैले गर्दाखेरि भोलि मर्ने बेलामा अब कता अब कुकुर बिरालो मरेको त अहिलेको जमाना खोज्छन् होइन, अब कुकुर आफ्नो मान्छे
हिजो मात्रै बाँदर मरेको चाहिँ वडा अध्यक्षले फुलमाला लाएर गाड्यो, बाँदर मरेको त भाइरल भएछ भिडियो।
हो, त्यही भएको हुनाले अहिलेसम्म जति हो अब उहाँले आफूले अब उहाँको भाग्य थियो होला, उहाँको भाग्य हो, अब हिँड्नुभयो, हामीलाई छोड्नुभयो। तर हामी 4जना जन्माएकोमा छोराछोरी 4जना नै सकुशल थियौँ, तर माइला छोरा चाहिँ चट्याङमा परेर बित्नुभयो 71 साल हो कि क्या हो, भूकम्पको साल भन्दा अगाडि चट्याङमा परेर मर्नुभयो माइला दाइ चाहिँ।
ला, धेरै धेरै पो घटना, धेरै पो दुःखको कुरा रहेछ। आमा चाहिँ कति सालमा निस्केकी?
आमा 62 सालमा हिँडेको, दाइ माइला दाइ एक आमा हिँड्दा माइला दाइको एकजना छोरी थियो, अहिले 5जना बच्चा छन् माइला दाइको। तर दाइ चाहिँ चट्याङमा परेर एकै दिन 3जना मृत्यु भएको, 3जना एकै दिन एकै बाटो 3टा लास लगेको हामीले।
ओहो, साह्रै दुःखको घटना पो सुनाउनु भयो।
तर मेरो दाइ छिमेकी 2जना, एकजना मेरो दाइ।
ओ, अब तपाईँको आमा चाहिँ सकुशलै छ भन्ने तपाईँको तर्क हो?
सकुशलै अब अहिलेसम्म मरे। अब त्यो जुन भुजेल चाहिँ पोहोर मरेको अब अहिले वर्ष दिन भयो, पोहोर मरेको छ भन्ने कुरा यताउता मैले गाउँघरको खबर सुने, गाउँघरमा अब छिमेकीले कुरा गर्छन्, आयो होला कुरा आयो होला, अब भयो होला। त्यसले गर्दाखेरि अब मेरो आमा अहिलेसम्म मरेको छ भन्ने थाहा छैन, जिन्दै होलान् भन्ने छ, तर यहाँ छन् त्यहाँ छन् भन्ने पनि थाहा छैन।
होइन, गाउँघरले चाहिँ कसरी भन्छ?
त्यसले गर्दाखेरि अब
त्यो गाउँघरले त थाहा हुन्छ नि त, त्यहाँ छ भने तपाईँले सुनाउँछ। किन त गाउँघरले त्यसो गरेको? कुन गाउँघर अरे तपाईँको? सोलुखुम्बु।
सोलुखुम्बु हो होइन नि त, छिमेकमा छैनन्, कता कुन टाढा कुन जिल्लामा छन् नि। अहिले सुन्नमा आएको, हजुरले एकछिन सुनिदिनु, अहिले सुन्नमा आएको खोटाङका रावाबेसी भन्नेमा चाहिँ छ मरेको अरे त्यो भुजेल भन्ने कुरो चाहिँ मैले सुन्नमा आएको थियो।
खोटाङको राबेसीमा। ए,
रावा भन्ने ठाउँमा चाहिँ त्यो मान्छे मरेको अरे भन्ने कुरो अब ठेट चाहिँ देख्ने मान्छेले पनि भनेको छैन, देखेर पनि भनेको होइन, अब जुन गाउँघरकोले पनि ठेट चाहिँ होइन, तर त्यो भुजेल मऱ्यो अरे। अब रावामा रावा बेसी कि कहाँ भन्नेमा मरेको अरे, अब वाकुको अरे, अब लोग्ने चाहिँ भुजेल, आमा के अरे श्रीमती चाहिँ बिक कमिनी अरे भन्ने कुरो त्यस्ता त्यस्तै अब आउरे बाउरे कुराले हामीलाई सुनाएको हो, सुन्नमा आएको। मैले पनि अब सामाजिक सञ्जालमा सुनेको होइन, फोन मार्फत अरू अरूकै कुराबाट सुनेको हजुरलाई। र अनि अब आमा हो जस्तो भए पनि अब अहिले सुख दुःख जे गरे पनि अब मर्ने बेलामा चाहिँ एउटा दुई भाइ छोरा अझै पनि छौँ, छोरी छ, नातिनी छ, नाति छ, बुहारी छ। त्यसैले पनि अब मर्ने बेलामा जे केही नभए पनि आफ्नो आमा हो, पालेर आफ्नो हातबाट जाओस् भन्ने कुरा चाहिँ मेरो पनि एउटा अनुभव, मेरो सोचाइ हो।
इच्छा पनि हो, सोचाइ पनि हो, आमा पनि हो, होइन त?
धेरै पत्रकारको हेरेको छु, तपाईँको अर्जुन भुसाल अर्को धेरैको 30-35 वर्ष कता तपाईँ नागा लाइनतिर पुग्नु भएको छ, त्यो इन्डिया कता अरू विदेशतिर पनि हराएको मान्छेहरू तपाईँले ल्याइदिनु भएको छ। र अनि यदि हो भने अब आफ्नो आमा हो, जन्म दिने आमा हो, 1 वर्ष बाँचौँ 2 वर्ष बाँचौँ जेसुकै होस्, तर आफ्नो परिवारमा राख्नु पाए हुन्थ्यो भन्ने यो कुरा त म मेरो परिवारलाई सुनाएको छुइनँ। मैले आमा खोज्दैछु यसरी भनेर मेरो दाइ भाउजूहरूलाई सुनाएको छुइनँ। मेरो बहिनी पनि विदेशमा छ, बहिनीलाईसँग सल्लाह गरेर त्यसरी पाए भने ल्याउने राख्ने, ल्याएर आफ्नो आमा हो, अरू जेसुकैले समाजले जेसुकै भने पनि आफ्नो आमा हो भनेर बहिनीको सल्लाहसँग मैले यो तपाईँलाई यति काम गरेको सोचेको।
एकदम राम्रो हो। अब बुढेसकालमा जेसुकै पनि आमा हो, आफ्नो आमा जन्मायो, हुर्कायो, बढायो, तर आफ्नै काखमा चाहिँ बिते हुन्थ्यो भन्ने तपाईँको पनि ठुलो चाहना र इच्छा रहेछ। दर्शकवृन्द, देश विदेश,
छ दाजु, अब बुहारी 3 बहिनी छ, दाजुभाइ 2 भाइ छौँ, छोरी छ, एक भाइ त दाइ खस्यो र पनि दाजुको साटो चाचर भाइ 5जना नाति नातिना छन्, एकजना त्यो मम्मी दाइको पनि।
ल ठिकै छ, देश विदेश र स्वदेशमा सबैले भिडियो सेयर गर्नुहोस्। उहाँको आमा भनेपछि लगभग थुप्रै 22 वर्ष, 62 भनेपछि 20-22 वर्ष भएछ छोडेर जानुभएको।
62
र उहाँ भुजेल, उहाँ विश्वकर्मा र भुजेल चाहिँ मृत्यु भइसकेको कुरा खबर छ, कतिको सत्य हो र मृत्यु भएर नै कसै चाहिँ एकदम जिउँदो हुन्छ होइन, र पनि जिउँदै भएको होस्, त्यो पनि सबैले थाहा पाउनुभयो। कसैले त्यहाँ भोजपुर जिल्लाको
दिङ्ला भन्नेमा थियो अरे पहिला चाहिँ भन्ने कुरा पनि अब नै जाने मान्छेले कता कताकोले सुनाएको, अब यथार्थ चाहिँ अब थाहा छैन। यथार्थ भए त अब हामी पहिला चाहिँ दिङ्लाको भोजपुरको दिङ्लामा छ भन्ने पनि सुनेको थियो आउरे बाउरे।
भोजपुरको दिङ्ला
अहिले चाहिँ खोटाङको रावा बेसी भन्नेमा अरे भन्ने त्यो भुजेल चाहिँ रावा बेसी भन्ने कुरा अब या मेरै गाउँको भुजेल हो या अरू भुजेल हो, त्यो अब ठेट मरेको हो कि होइन, अब मरेको भन्ने कुरो चाहिँ सुनियो, उसको छोराले पनि सुनेको छ। उसको 3 बहिनी छोरीमा जेठी चाहिँ छोरी मरिसक्यो, माइली छोरी र कान्छी छोरी घर व्यवहार आफ्नै घर व्यवहारमा छ। उसको भनेको घरमा भनेको पहिला पातीको उसले छोड्दा पातीको झुप्रो थियो, तर अहिले छोराले घर बनाएर बिहादान गरेको थियो, त्यो पनि छुटेर अहिले उसको दाजु भाइ घर कोही नै छैन। अहिले त शुद्ध बाँझो जग्गा छ, वन जङ्गल छ, बाँदर चर्छ, कोही छैन। छोरो विदेशमा छ एउटा छोरो भएको, बुहारी पनि पहिला गयो, छोरीहरू आफ्नै बिहे गरेर आफ्नै घरमा छन् भनौँ न।
ल बिजोग पो भएछ, सत्य बिजोग पो भएछ है। ल
अनि उसको त केही नै छैन। मेरो त अब आमाले छोडे पनि बुवा हुनुहुन्थ्यो, हामी दाजुभाइ गाउँमै छौँ, छोरा बुहारी गाउँमै छौँ, तर उसको त बिचरा अहिले घर बनाएको ठाउँमा अहिले बाँदर चर्छ, अहिले वस्तु अरूको गौचरण भएको छ।
ए त्यही त सत्य बिजोग भएछ। ल ठिकै छ, तर पनि 60 वर्षको उमेर अनि तपाईँको मम्मी 50 वर्षको उमेरमा त्यसो गर्नु नहुन्थ्यो। अब गरिहाले, जस आए तपाईँहरूले खुसी साथ एकदम हाँसी खुसी तपाईँहरूले पाल्ने आमालाई, होइन त?
होइन, म पाल्छु। अब मेरो दाइसँग त मेरो अब सरसल्लाह छैन, तर दाइ अब दुई तिनवटा बुहारी, त्यो दुई भाइ छोरा जिन्दैछौँ, छोरी छ। अब गाउँघरमा समाजले हेर हिँडेको मान्छे किन ल्याइस् के भन्यो भने पनि मेरो आमा हो, म जहाँ लगेर काठमाडौँ लैजाउँला, सोलुमा आफ्नै सदरमुकाममा राखौँला, गाउँमा राखौँला, मैले पाल्ने हो, म भोलि मरेर जाँदा मैले किरा खर्च गर्ने हो। दाजु आमा हो, दाजुले पनि त मान्ला, नमाने म र बहिनीको सल्लाहले म आफ्नो आमा पाल्छु त।
ल हुन्छ ल भाइ, एकदम दुःख लाग्दो कुरा छ, एकदम मनमा नि छुयो, भावनात्मक होइन, एकदम राम्रो कुरा गर्नुभयो। तपाईँको आमा भेटिन्छ पक्कै, सबैले यो भिडियो सेयर गर्छ, यो मनमा लाग्यो भने जसले यो भिडियो क्लिक गर्ने बित्तिकै एउटा सेयर गर्नुभयो भने एकदम उहाँको आमा भेटिनेछ।
हजुरलाई म के भन्न चाहन्छु भने पहिला अब त्यो भुजेल मरेको यथार्थ चाहिँ अब हामीले उ गरेको पनि छैन, एउटा भुजेलसँग हिँडेको हो, तर खबर चाहिँ आएको भुजेल मरेको हो र अहिले अब आमा एक्लै छ कि के छ कि भन्ने कुरामा अब त्यो उसको छोराले पनि बाउ मऱ्यो अरे भन्ने कुरा चाहिँ अब सुन्नमा आएको, प्रत्यक्ष कोही सामाजिक सञ्जालमा देखाएको भिडियो, अहिले भिडियो हुन्छ, भिडियोमा देखेको।
त्यो प्रत्यक्ष रूपमा देखेको होइन, एउटा अपुग समाचार भनौँ न, एउटा अपुग समाचार हो त्यो, त्यस्तो भएको अरे भनेर एउटा सामाजिक सञ्जाल र घाइँगुइँ सुनाइमा आएको हो भन्ने मात्रै हो त्यो भुजेलको कुरा चाहिँ, होइन त? कुरा त्यही त हो।
त्यो पनि म भन्दा अगाडि 2-3 वर्ष अगाडि नै विदेश दुबईमै आएको। हामी त अहिले दुबईमै छौँ दुवै भाइ, ऊ फाल्टै कम्पनीमा छ, म फाल्टै कम्पनीमा हो, तर यथार्थ कुराहरू चाहिँ त्यही हुन्।
ल यथा त त्यही हो, त्यो जस अपुग समाचार जस्तो होइन।
हजुर हजुर, त्यही हो, त्यही हो।
ल ल ल।